गायौँ, गीत गायौँ बाइबलको सर्वश्रेष्ठ पुस्तक बाइबल। अहिले हाम्रो हातमा यति राम्रा राम्रा बाइबलहरू सङ्ग्रह गरेर आएको छ है। कति सुनको जलप भएको धेरै किसिमको हैन कन्कोर्डेन्स बाइबलहरू हामी युज गरिरहेका छौँ। यो बाइबल अहिलेसम्म आउँदाखेरि बडो विकसित रूपमा हामीलाई एकदमै त्यो पुरानो कुराहरूलाई सङ्ग्रह गरिकन हामीलाई परमेश्वरको बारेमा बुझ्नलाई, जान्नलाई हामीलाई सजिलो गराइएको छ। त्यसै तयार भएको छैन, धेरै प्रभुका जनहरूले यसमा बलिदान दिनुभएको छ हैन। यसलाई चाहिँ ट्रान्सलेट गर्नको लागि विभिन्न भाषामा हैन। सुरुमा त्यस्ता हाम्रो अहिले जस्तो विश्वासीहरू थिएनन् है। सुरु सुरुका दिनमा कतिजना एकदमै नाम मात्रैको थिए, परमेश्वरलाई हामी चिन्छौँ भनेर घमण्ड गर्दै हिँड्ने थिए। हुँदै हुँदै आउँदाखेरि अहिले प्रोटेस्ट्यान्ट, रोमन क्याथोलिकदेखि त्यो दुनियाँ आजको दिनमा हामी त्यस्ता झुन्डहरू पाउँछौँ हैन। सुरुमा रोमन क्याथोलिकबाट प्रोटेस्ट गरेर है मार्टिन लुथरले जो योगदान पुर्याए हैन, त्यसको कारणले नै हामी अहिले यहाँ छौँ। त्यस पश्चात फेरि प्रोटेस्टेन्ट मात्र नभएर ब्रदर भक्त सिंहलाई हैन 1932 मा चाहिँ नि यो दर्शन दिनुभयो, ताकि अन्तिम दिनमा साँचो विश्वासीहरू, साँचो प्रभुका जनहरू परमेश्वरको अगाडि तयार गर्नको लागि यो दर्शन नभइकन यो मण्डली खडा गरिदिनु। यसको लागि है परमेश्वरलाई धन्यवाद होस्। हामी ढिलो नगरिकन आधार पद हामी पढ्छौँ। अब सधैँ पढेको हाम्रो मेन यूहन्नाको किताब 3 अध्याय 15 र 16 यसलाई पढिदिनुहोस्।
यसैले कि उहाँमाथि विश्वास गर्ने
यसैले कि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्,
कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
तर उसले अनन्त जीवन पाओस्।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो,
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो
कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो,
एकमात्र जन्माएको पुत्रलाई दिनुभयो,
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
कोही पनि नष्ट नहोस्, अनन्त जीवन पाओस्। हामी धेरै आधार पद हेर्दैनौँ। अर्को एउटा हिब्रू 10:25 लाई हामी पढ्छौँ, त्यसलाई पनि पढिदिनु होला।
र कसै कसैको आदत भए झैँ हामी एक ठाउँमा भेला हुन नछोडौँ,
आदत भए झैँ हामी एक ठाउँमा भेला हुन नछोडौँ,
तर एक अर्कालाई उत्साह दिँदै रहौँ,
एक अर्कालाई उत्साह दिँदै रहौँ।
अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ,
त्यो एकदमै खराब दिन नजिक नजिक आउँदै आउँदै गरेको देख्दछौ,
उति नै बेसी हामी यसो गर्ने गरौँ।
उति नै यसो गर्ने गरौँ। हामी प्रार्थना गरौँ। जिउँदो सत्य सामर्थ्य कृपामय स्वर्गमा विराजमान हुने कृपामय परमेश्वर, हामी तपाईँ यस घडी समय तपाईँको मामलाको धार्मिकताको मुनि हामी दुर्बल कमजोर तपाईँका छोराछोरी जुन अवस्थामा आएका छौँ, जस्तो छ त्यस्तै आएका छौँ। प्रभु तपाईँ सामर्थ्य पवित्र हुनुहुन्छ। तपाईँको त्यो सामर्थ्य हातमा हामी आफैलाई सुम्पन्छौँ। प्रभु तपाईँले हामीलाई लिनुहोस्, विशेष बिन्ती छ। धन्यवाद छ भाइ मर्कुसको परिवारलाई बचाएको खण्डमा हामी यो घरेलु सङ्गति गर्ने मौका दिनुभयो, धन्यवाद चढाउँछौँ। जति विश्वासीहरूलाई ल्याउनु भयो तपाईँलाई धन्यवाद छ। जति आउँदैछन् बाटोमा सहायता गर्ने काम गर्नुहोस्। जो जति अझ प्रभुलाई चिन्नु भएको छैन र चिन्ने इच्छा पनि गर्नुभएको छ, उहाँहरूसँग बातचित गर्नुहोस् तपाईँको जीवित वचनद्वारा। किनकि मान्छेमा दुर्बलता कमजोरता छ, मान्छेले केही पनि गर्न सक्दैन, तर तपाईँको सल्लाह सुझाव, तपाईँको अनुग्रह भयो भने सबै कुरा सम्भव छ। यस्तो प्रभु म तुच्छलाई तपाईँको आलो खुनले एकचोटि धुनुहोस्, पवित्र बनाउनुहोस् र योग्यको बनाइकन मेरो विवेक ओठ जिब्रो प्रत्येकलाई तपाईँको वेदीको आगोद्वारा शुद्ध पवित्र बनाउनुहोस्, ताकि दुर्बलता कमजोरतामा बोलेका वचन तपाईँको जो जीवित वचन छ, स्वर्गीय मन्ना छ, तपाईँले दिने काम गर्नुहोस्। आज यिर्मिया 1:9, आज साँच्चै नै हितोपदेश 16:1 अनुसार मान्छेको हृदयको तयारी मान्छेको हो, तर वचन तपाईँको हो। यस्तो प्रभु तपाईँ बोल्ने काम गर्नुहोस्। गन्ती 23:12, प्रस्थान साँच्चै नै आज 4:12, यस्तो प्रकारले अझ भजन सङ्ग्रह 81:10 पद पुरा गर्ने काम गर्नुहोस्। अब हामी प्रत्येकलाई तपाईँ हात दिइहाल्दै अन्डरको शक्तियुक्ति यो सेवकको विरोधमा छ, तपाईँको सामर्थ्य नाममा बाँध्दै सबै धन्यवाद बिन्तीलाई माग्छौँ प्रभु येशूको नाममा, सुनेर ग्रहण गर्नुहोस्। हामीले खास अब प्रभु पाएकाहरूले त हामी सुनेका पनि छौँ र सुन्नु पनि पर्छ, किनभने हिब्रू 10:25 मा कसै कसैको बानी भए झैँ तिमीहरू एक ठाउँमा भेला हुन नछोड भन्ने उहाँको सल्लाह सुझाव भएको खण्डमा आज विश्वासीहरूलाई यो आज्ञा दिइएको छ प्रभुको वचनमा भइकन। त्यसै हुनाले यो सङ्गतिमा जुट्ने हामी गर्छौँ, किनभने जति हामी सङ्गति गर्छौँ, एक दुसरामा हामी भेट हुन्छौँ, प्रभुले यूहन्ना 3:16 पद पुरा गर्नुहुन्छ है। उहाँको प्रेम चाहिँ प्रकट गर्नुहुन्छ, उहाँको प्रेम हामीलाई चाहिँ दर्शाउनुहुन्छ अनि एक दुसरामा हामी प्रेममा हिँड्न सक्छौँ। प्रेम नै एउटा परमेश्वर एउटा प्रेमको रूप हो भन्छ, होइन? धेरै ठाउँमा हामी देख्छौँ, बाहिर पनि संसारले पनि जो साँचो ईश्वरलाई नचिने पनि आज त्यो भनाइ संसारका मान्छेहरूले भन्ने गर्छन् है। प्रेम नै के हो? परमेश्वर हो। प्रेम नगर्ने मान्छेले परमेश्वरलाई चिन्दैन भन्छ है। त्यस्तो कुरो। त्यसैले आज यूहन्ना 3:16 पद, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेको संसारको चिजबिजलाई होइन, संसारको धन दौलतलाई होइन, संसारको त्यस्ता कुराहरूलाई होइन प्रेम गरेको, तर संसारमा भएको मान्छेलाई प्रेम गरेको हो, जो कि पापमा फसेको खण्डमा। सुरुमा मान्छे पापमा फस्यो, त्यो पापले गर्दाखेरि मान्छे मर्नु पर्यो, मृत्युमा जानु पर्यो। यो शरीरको मृत्यु मात्र होइन, तर आत्माको मृत्युमा पनि जानुपर्छ पाप गरेको खण्डमा। हामी पापदेखि छुटकारा नपाए खण्डमा, पापदेखि उद्धार मुक्ति नपाए खण्डमा, शान्ति नपाए खण्डमा हामी के गर्नुपर्छ? त्यो नरकको भागीदार हुनुपर्छ है। परमेश्वरले स्पष्ट रूपमा हामीलाई स्वर्ग र नरकको बारेमा हामीलाई चेतावनी सहित यहाँनिर सूचना दिनुहुन्छ, बताउनुहुन्छ। स्वर्गमा अनन्त आगोमा जलिरहनु पर्ने आत्मा, कहिल्यै त्यहाँ आगो ननिभ्ने, होइन? तर स्वर्ग यस्तो चिज हो, यस्तो ठाउँ हो जहाँ कि त्यहाँ गएपछि मान्छे आनन्दै आनन्दले चाहिँ के खुसी हुन्छ, कहिल्यै त्यहाँ मर्नु पर्दैन, तडपिनु पर्दैन भनेर परमेश्वरको वचनले भन्दछ है। त्यही अनुसार मान्छेलाई, हरेक जातिलाई, हरेक भाषाका व्यक्तिहरूलाई, हरेक लिङ्ग, हरेक देशका संसार भनेको छ 3:16मा। त्यो संसार भनेको संसारका मानिसहरू कुनै पनि धार्मिक पन्थमा होस्, कुनै पनि आज क्षेत्रमा होस्, कुनै पनि जात जातिमा होस्, कुनै पनि भाषा भाषीमा होस्, यो सबैलाई एउटै प्रेम छ परमेश्वरको, ताकि संसार छोड्नुभन्दा अगाडि, संसारबाट यो भौतिक शरीर लुप्त हुनुभन्दा अगाडि हामीलाई मुक्तिको खाँचो छ र मुक्ति पाएको खण्डमा अनन्त जीवन छ भनेर परमेश्वरले भन्नु। अन्तिम पद पढ्छु त्यो 16को है। जसले विश्वास गर्छ अनन्त जीवन पाउँछ है।
तर उसले अनन्त जीवन पाओस्।
जसले विश्वास गर्छ उसले अनन्त जीवन पाओस् है। परमेश्वरले मान्छेलाई यति प्रेम गर्नुभयो। पापी कसरी भयो भन्ने कुरा धेरै लामो कुरा हुन्छ। पापी अवस्थामा मान्छे किन जानु पर्यो? आदिमा मान्छेलाई सृष्टि गर्नुभयो परमेश्वरले, आदम र हव्वा गरिकन दुईजनालाई है। अनि उनीहरूलाई एउटा आज्ञा दिइयो, यो बगैँचाको सब रुखको फल खान मिल्छ, तर यसको बिचमा भएको एउटा असल र खराब ज्ञान दिने रुखको फल तिमीले नखानु। जुन दिन तिमीहरू खान्छौ त्यो दिन तिमीहरूको के हुन्छ? मृत्यु हुन्छ। यो एउटा चेतावनी थियो है, एउटा वार्निङ थियो, सजग थियो, तर मान्छेले त्यसलाई टेरेन है। अझ हामीले पनि कहिलेकाहीँ घरमा चाहिने सानो सानो नानीहरू छोडी जान्छौँ है, अनि तख्ताहरूमा अलि माथि माथि र्‍याकहरूमा केही कुरा राख्यौँ भने नानी त्यहाँ चाहिँ नखानु है, त्यो नछुनु है, त्यो नचलाउनु है भनेर हामी हिँड्यौँ भने उसको मनमा खुल्दुली लाग्छ, यो कुरा के रहेछ है, बाबा आमाले मलाई यसरी भन्नुभयो, यो के रहेछ, हेरी छाड्नु पर्यो है, छोइ छाड्नु पर्यो भनेर उनीहरू अब कुर्चीदेखि लिएर हुन्छ कि भर्याङ लगाएर हुन्छ कि त्यो चिजलाई के गर्न खोज्छ, हेर्न खोज्छ, प्राप्त गर्न खोज्छ है, छुन खोज्छ। अनि जब छुन्छ अथवा चलाउँछ, कहिलेकाहीँ घोप्टिएर पनि जान्छ है, घोप्टिने चिजहरू छ भने। अनि त्यो आज्ञा उल्लङ्घन पनि भयो, बाबुआमाको आज्ञा टेरेन उसले। त्यही अनुरूप आज आदम र हव्वाले पनि परमेश्वरले हामीलाई यस्तो कुरा सुनाउनु भएको छ, के होला यो मनमा थियो होला। त्यसै बेला शैतान है, अन्धकारको शक्ति साँपको रूप लिकन आज हव्वाकोमा आयो। अनि हव्वालाई भन्यो, परमेश्वरले यसलाई नखानु भएको भन्नुभएको छ भन्दाखेरि अँ त्यसै भन्नुभयो। उसले उस्काइदिन्छ, नखानु भने खानु, यो फल खायो भने त परमेश्वर जस्तो हुन्छौ तिमीहरू भनेर उसलाई चाहिँ नि के भयो, एकदम खाउँ खाउँ लाग्यो त्यो स्त्रीलाई, अनि उसले खाइहाल्यो। जब खायो अनि उसले पापमा फस्यो, उनीहरूको आँखा खुले है, अनि हामी नाङ्गै रहेछौँ भन्ने उनीहरूले थाहा पाए। मैले वचन नपढेको कारण किनभने समय बचाउनलाई यो कुरा बाइबलमा छ, उत्पत्ति होइन मा हेऱ्यौँ भने 2-3 अध्यायमा। अनि जब ऊ चाहिँ पापमा फस्यो, त्यही मान्छेबाट सबैजना संसारमा फैलिएर गयो। हामी हिस्टोरी पढ्दाखेरि स्कुलका विद्यार्थीलाई थाहा हुन्छ कि मध्य एसियामा मान्छेको उत्पत्ति भयो, अनि त्यहाँबाट चारैतिर संसारमा फैलिँदै गयो मान्छे भनेर हामी पढ्थ्यौँ है। अनि त्यही मान्छेहरू अफ्रिकातिर गए, काला जाति भए, निहुरो होइन, युरोपतिर गए, चियो ठाउँमा गए, गोरे भए, एसियातिर आए कति हामी जस्ता भए होइन। विभिन्न आज ठाउँ अनुसारको भौगोलिक अवस्था अनुसार मान्छेहरू काला गोरा उचो होचो सबै कुरा भए, तर मान्छेको के छ? रगत। मान्छेको रगत चाहिँ एउटै छ, रातो छ होइन। एउटा चाहिँ त्यो ग्रुप मात्रै होइन फरक हुन्छ, नभए रातो रगत छ। त्यही भएर मान्छेले विभिन्न धार्मिक संस्थाहरू खोल्छ, विभिन्न चाहिने आज स्वर्ग जाने बाटो बनाउँछन्, तर पनि ग्यारेन्टी छैन। किन? म पनि त्यही ब्याकग्राउन्डबाट आएँ है। म पनि बिहान उठे पूजापाठ गर्थेँ है, प्रार्थना गर्थेँ, अननोन गड, नजानिँदो परमेश्वर, कुन परमेश्वर थाहा छैन, तर मैले चाहिँ बिहानमा नमन गरेँ, धुप बाल्थेँ, थाहै थिएन। किनभने त्यो बाउ बाजेले बाउ आमाले गरेको हामी देख्थ्यौँ, त्यही सिक्दै आयौँ। तर यसको अन्त के छ भन्ने कुरा थाहा भएन है, यसको परिणाम के हो, यो गर्दैमा के हुन्छ, धर्म हुन्छ अरे भन्थे, कस्तो खालको धर्म हो। तर धर्म गरेर अनि हामी स्वर्ग जान सक्दैनौँ, धार्मिक बन्नुपर्छ, तर स्वर्ग जानको एउटा परमेश्वरले माध्यम राख्नुभएको छ, जसले 2026 वर्ष अगाडि प्रभु येशू ख्रीष्टलाई है नाम दिइकन संसारमा पठाउनु भयो। जो प्रभुलाई पठाउनुभन्दा अगाडि 700 वर्ष अगाडि भविष्यवाणी भएको थियो है, संसारमा एउटा शान्तिदाता पठाउनुपर्छ होइन, उसैबाट नै मान्छेको पापदेखि उद्धार मुक्ति गराउनुपर्छ। हामीले रगत बगाउँथ्यौँ, पशु होइन बलिदान गर्थ्यौँ, त्योबाट हामी धर्मी ठहरन्थ्यौँ है। हामी चाहिँ पूजा लाउँथ्यौँ, पञ्चामृत खान्थ्यौँ, माथि दल्थ्यौँ, शुद्ध भएको अनुभव गर्थ्यौँ, तर अनन्त शान्ति त्यसबाट मिलेन, नपाइँदो रहेछ। फेरि अशान्ति होइन, फेरि एकदमै अननोन अनभिज्ञ, मरेपछि कहाँ जाने थाहै छैन। कोही मान्छेलाई पनि सोध्यो भने यदि साँचो परमेश्वरलाई चिनेको बाहेक अरू मान्छेलाई तपाईँ मरेपछि कहाँ जानुहुन्छ भने नि खै थाहा छैन, प्रायः जसोको उत्तर यही नै हुन्छ। तर परमेश्वरले मान्छेलाई एउटा तोकिदिनु भएको छ है, हिब्रू 9:27 पढ्नुहोस् त, एक दिन मरण र अनि न्याय नियुक्त भएको छ भन्छ। तर यो शरीरको न्याय होइन, आत्माको न्याय। पढिहाल्नुहोस्।
अनि जसरी मानिसहरूका निम्ति
मानिसहरूका निम्ति
एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ।
एकपल्ट मरण त्यसपछि न्याय नियुक्त गरिएको छ है। आज न्यायमा पर्नुपर्छ, मरेपछि एकैचोटि स्वर्ग उफ्रिने होइन। त्यहाँ तीनटा स्वर्ग छ। मान्छेले मान्छे मरेपछि अगाडि लेख्छ हार्दिक श्रद्धाञ्जली, स्वर्गीय फल्ना फल्ना, यति गते जन्म, यति गते मृत्यु भएको भनेर भन्छन्, पत्रिकाहरू पनि छापिन्छ। मान्छेले स्वर्गीय लेख्दैमा मान्छे स्वर्ग जान्न, त्यो स्वर्ग जानको लागि प्रभुलाई विश्वास गर्नुपर्छ। येशू ख्रीष्टको रगतमा पाप धोएर हामीले बल्ल विश्वास गरेर स्वर्ग जाने एउटा निश्चयता पाइन्छ। यो हामीले पायौँ। हाम्रो हृदयमा पवित्र आत्माको छाप लाग्नुपर्छ है, अनि बल्ल हामी स्वर्ग जाने निश्चयता हामी पाउँछौँ। नभए हामी यत्तिकै लडखडिँदै संसारमा जति बितायौँ बितायौँ, कतिजना मान्छे मर्न डराउँछ। मर्न डराएपछि स्वर्ग गइन्छ है? मर्न पनि के अरे स्वर्ग जान पनि खोज्ने, मर्न पनि डराउने भन्छ मान्छे। यो शरीर नमरेसम्म स्वर्ग या नरक कहीँ पनि जान्न है। यो शरीर विलुप्त हुन्छ, यत्तिकै नाश हुन्छ होइन, अझ माटो बन्ला, खरानी बन्ला, तर आत्मा अनन्त दिने परमेश्वरकहाँ जान्छ। अनि त्यो परमेश्वर गइसकेपछि परमेश्वरको हातमा छ यसलाई नरक लाने कि स्वर्ग लाने, यो कुरो हो। त्यही भएर हामी जिउँदो हुँदा नै हामीले गरे आएको रीतिथिति विधि विधान जो चाहिँ हामी गर्छौँ त्यसबाट हाम्रो निश्चयता छैन।
यो हामीले थाहा पाएरै भनेको छौँ, अनुभव गरेरै भनेका छौँ, हैन? त्यसै हुनाले मैले भन्ने गर्छु, संसारका यस्ता महान महान व्यक्तिहरू थिए जसको नाम मैले एउटा लिन्छु, अफ्रिकाको नेल्सन मण्डेला, जसले आफ्नो काला निहुरो जातिको लागि गोरेहरूसँग धेरै वर्ष, 28 वर्ष जेल बस्नु पर्यो, हैन? उनले त्यो जातिलाई छुटकारा दिनको लागि है, त्यो चाहिँ नि आफ्नो जातिलाई छुटकारा दिनको लागि दासत्वको बन्धनबाट काला जातिलाई हेप्ने कुरो थियो, ऊ चाहिँ जेल बस्नु पर्यो 28 वर्ष, हैन? तर पनि उनले आफ्नो जातिलाई छुटकारा दिन सकेनन्। पछि जेल बसेपछि पछि पछि उनले, हैन, बल्ल अहिले अफ्रिकामा त्यस्तो चलन भइरहेको छ। अहिले त्यहाँ अहिले त्यस्तो समानता केही छ त्यहाँनिर। तर संसारमा पापदेखि छुटकारा दिने कोही पनि छैन, कुनै पनि ईश्वर छैन। अब सानोतिनो कुरा त कुरै छोडौँ, हामी जङ्गलको, फेदको, बाँसझारीको, डाँडाको, हैन, खोलाको, त्यस्तो ईश्वरले त हामीलाई झन् कामै छैन। उनले त दिनै दिँदैनन् हामीलाई उद्धार, मुक्ति, शान्ति दिँदैनन्, खालि खाना मात्रै खोज्छन् है। भाले ल्याऊ, बोका ल्याऊ, के के ल्याऊ, के के ल्याऊ, त्यसो हुन्छ। तर हाम्रो ईश्वरले केही पनि चाहनुहुन्न। त्यही भएर हामीले भन्ने गर्छौँ, हामीलाई केही चाहिन्न, जस्तो सित्तैमा पायो सित्तैमा तिमीहरूले बाँड। मत्ती 10 अध्याय 8 पद है। तिमीहरू जाति गर, रोगलाई चाहिँ नि प्रार्थना गर, रोगीलाई चङ्गाइ गर, हैन, सारा संसारमा जाऊ, सित्तैमा पायो सित्तैमा तिमीहरू अरूलाई सुनाऊ भन्छ। 10 अध्यायको 8 पद होला।
बिरामीहरूलाई निको पार।
बिरामीहरूलाई निको पार।
कोढीहरूलाई शुद्ध पार।
कोढीहरूलाई शुद्ध पार।
मरेकाहरूलाई बिउताओ।
मरेकाहरूलाई बिउताओ।
दुष्ट आत्माहरू निकाल।
दुष्ट आत्माहरू निकाल।
तिमीहरूले सित्तैमा पाएका छौ।
तिमीहरूले सित्तैमा पाएका छौ।
सित्तैमा दियो।
सित्तैमा दियो, हैन? आज क्रिस्चियनहरूले किन अर्कालाई प्रचार गर्छ? यो एकदमै भ्रमित कुरा छ है। नेपालमा, विदेश, इन्डियामा धेरै जसो भ्रमित कुरा छ। उनीहरूले ईश्वरको विचारलाई चिन्दैनन्, ईश्वरको प्रेमलाई चिन्दैनन्, अनुभव गरेको छैनन्, अनि विरोध मात्र गर्छन् है। परमेश्वरले आज्ञा गर्नुभएको खण्डमा हामीले पनि आनन्द शान्ति पाएको खण्डमा हामीले यो कुराहरू अरूलाई बताउन चाहन्छौँ। तपाईँ पनि स्वर्ग आउनुहोस्, स्वर्ग जानुहोस् है, नरकदेखि बच्नुहोस् भन्ने कुरा हो। आत्मा बचाउनुहोस्, शरीर त सबै मर्ने हो एक दिन। कुनै पनि धार्मिक मान्छेहरू मर्छ, कुनै पनि धर्मका मान्छेहरू मर्छ। म ठुलो जाति, म सानो जाति, संसारमा त्यस्तो भन्छ। तर परमेश्वर नजरमा एउटै छ सबै। आज हस्पिटल जाने हो भने तपाईँ बिरामी हुनुहुन्छ, उच्च जातिको हुनुहुन्छ भने बिरामी भयो, खुन चाहियो है, उसले सोध्दैन खुन कुन जातिको, तर उसलाई खुन चाहियो, उसलाई बाँच्नु परेछ। यति स्वार्थी मान्छे हो है संसारमा। त्यही भएर परमेश्वर एकदम निष्पक्ष, एकदम स्वार्थ बिनाको परमेश्वर, जसले सारा संसार भनेर हामी यूहन्ना 3:16 मा हेरिसकेका छौँ। सारा संसारले बराबर एउटै घाम दिनुभएको छ, एउटै जुन दिनुभएको छ, अक्सिजन एउटै लिएका छौँ कुनै पनि मान्छेले, तर ईश्वर किन अलग अलग है? त्यही भएर हामीले बहुत सोच्ने अवस्था हो, बुझ्ने अवस्था हो, केलाउने अवस्था हो, केलाइकन हामी अनन्त शान्तिमा प्रवेश गर्ने कुरा हो है। आज मान्छेले नेपाल देशमा पनि समानतामा ल्याउनको लागि अन्तर्जातीय विवाह पनि गर्यो भने 1 लाख पुरस्कारको चाहिँ घोषणा पनि गर्यो, कतिजनाले गरिहाले, तर त्यो पैसाले हामीलाई समानता दिलाउँदैन। त्यो घोषणाले, पैसाले मान्छेलाई समानतामा ल्याउँदैन है। प्रभु येशू मात्र एउटा हुनुहुन्छ, जसले आफ्नो एउटै रगत बगाएर, एउटै रगतले किनेर एउटै सन्तानमा हामीलाई गाभ्नुहुन्छ। हामी कसैलाई उच्च निचा भन्दैनौँ, सोध्दैनौँ, किनभने प्रभुमा हाम्रो के हो? एउटै बोलावट छ, हामी एउटै घराना हौँ है, एउटै घराना। हाम्रो स्तुति पनि छ है, परमेश्वरको घराना, पवित्र घराना, त्यस्तो कुरा छ। त्यही भएर यो कुराहरू जान्न धेरै नै जरुरी छ है। आज हाम्रो आत्मा यदि उद्धार मुक्ति नपाइकन मर्यो भने एउटा त्यो ठाउँमा पुग्न सक्छ जहाँ कि कसैले बचाउन सक्दैन। यो कुराहरू बाइबलमा धेरै छन् है, उदाहरणहरू देखाउँथेँ मैले, तर एउटा सर्टकटमा मैले धेरै कुराहरू अब गर्नुपर्ने भयो त्यसै है। किनभने संसारमा धनले किन्न सक्दैन है, संसारका धनीहरूलाई हैन परमेश्वरले चेतावनी दिनुहुन्छ है। आज त्यो अनुसार आज यहाँ हेऱ्यो भने यूहन्नाको किताब 15 अध्यायको 22 पद पढ्नुहोस् त। त्यहाँनिर भन्छ, हामी यत्रो चिच्याइ चिच्याइ प्रचार गर्छौँ, परमेश्वरको सत्यतालाई बताउँछौँ, तर पनि मान्छेले के हो, यिनीहरू यस्तै हो भनेर सोच्छन् है। तर तपाईँ हामीसँग परमेश्वर बातचित गर्नुपर्छ नि, तपाईँहरू नम्रतामा आउनुहोस् है। परमेश्वरले हामीलाई, तपाईँहरूलाई बचाउन चाहनुहुन्छ, तपाईँलाई संसारबाट अलग गर्न चाहनुहुन्छ, होइन? त्यही हुनाले प्रभु येशूले भन्नुहुन्छ, जब प्रभु येशू संसारमा मानिस रूपमा आउनुभयो, ईश्वरको पुत्र बनेर, होइन, कन्या मरियमको कोखमा जन्म लिएर आइसकेपछि उहाँले नै भन्नुभयो, कुनै मानिसले कुनै ईश्वरलाई देखेको छैन, तर पिताको काखमा भएको ईश्वरले मात्र, पुत्रले मात्र भनेको प्रभु येशू ख्रीष्टले मात्र देखेर आउनु भएर संसारका मान्छेहरूलाई बताउनु भएको। अनि बताउनु हुँदाखेरि मान्छेले विश्वासै गर्दैन, पत्याउँदै पत्याउँदैन, होला होला यो पनि दन्ते कथाहरू होला भन्ने जस्तो सोच्छन्। तर परमेश्वरले भन्नुहुन्छ 15को 22 पदमा, तिनीहरूलाई कुनै बहाना छैन।
म नआएको भए,
म नआएको भए, प्रभु येशू संसारमा नआएको भए
र तिनीहरूलाई नभनेको भएदेखि,
र ती सबैलाई नभनेको भएदेखि
तिनीहरूसँग पाप हुने थिएन।
पाप हुने थिएन। यदि नभनेको भए, कसैले केही भन्दैन भने त उसलाई के थाहा त नि पाप के हो, धर्म के हो। तर प्रभु येशूले आफैले भन्नुभयो नि, तर
तर अब त आफ्ना पापका निम्ति,
अब त त्यो पापको निम्ति
तिनीहरूसँग कुनै बहाना छैन।
कुनै बहाना छैन। अब सृष्टिकर्ता परमेश्वर हो, प्रभु येशू हो, होइन? उद्धार मुक्ति उहाँले दिनुभएको हो। पापदेखि छुटकारा दिनलाई क्रुसमा बलिदान हुनुभएको हो। त्यो बलिदानको खुनमा हामीले जब पाप मानिलिन्छौँ, विश्वास गर्छौँ, उहाँको खुन आलो छ, उहाँको खुनले हाम्रो पाप धोइ माग्यौँ भने हामीले अनन्त उद्धार मुक्ति पाउँछौँ भनेर हामी भनेनौँ भने आज हामीलाई कुनै बहाना छैन। बहानाबाजी, मैले त सुनेन भन्न पाउँदैन है। यहाँ दीपनगरमा घ लाइनमा है, आज एउटा मान्छेले बताइराखेको थियो परमेश्वरको बारेमा, स्वर्ग नरकको बारेमा, उद्धार मुक्तिको बारेमा, तर मैले सुनिनँ भन्न पाइनँ। यो एउटा साक्षी हो। तपाईँ हाम्रो मृत्यु हुन्छ, न्यायमा उभिन्छौँ, त्यतिखेर स्वर्ग जाने स्वर्ग जान्छ, नरक जाने नरक जान्छ। त्यतिखेर म स्वर्ग जान्छु भन्न पाएन, किनभने संसारमै हामीले बाटो तयार गर्नुपर्छ। त्यही भएर विश्वासीहरू पनि सेवा आउँछन्। यो सेवा आउनु आफ्नै लागि हो, अर्काको लागि होइन। आफूलाई तयार गर्नको लागि हो, आफै पवित्र हुनको लागि हो, होइन? सङ्गतिले मान्छेलाई पवित्रतामा डोर्याउँछ र परमेश्वरको खुनले हामीलाई शुद्ध पार्छ भनेर यूहन्ना 1:7 भन्छ है। नपढ्नुहोस् एकछिन, मैले भनेको मात्रै। अनि यो सङ्गतिले के गर्छ? हामीलाई शुद्धतातर्फ लान्छ। अनि हामी सङ्गति गर्छौँ, अनि आफ्नै लागि हो भने नि मैले एक ठाउँमा लेखेको छ, एजकेलको किताब 14 अध्यायको 7 पदमा होला। त्यतिखेर त्यहाँ मोशा र अयुब, दानियल भए पनि उनीहरूले आफ्नो बाहेक अरूको आत्मा बचाउन सक्दैन भन्छ। पढ्नुहोस् त, एजकेलको किताब 14 अध्याय 7 पद होला।
किनकि इस्राएलको घरानाको,
इजरायलको घरानाको
र इजरायलमा बसोबासो गर्ने परदेशीहरूको,
इजरायलमा बसोबास गर्ने परदेशीहरूको हरेक मानिस
हरेक मानिस, जसले आफूलाई मेरो पछि लाग्नदेखि,
जसले आफूलाई मेरो पछि लाग्नदेखि अलग राख्छ, हृदयमा
अलग राख्छ, आफ्नो हृदयमा, आफ्ना मूर्तिहरू बसाल्छ।
एकछिन, 14को 14, 14को 14 होइन?
त्यस देशमा, यी तीन मानिस अर्थात्, नुह, दानियल र अयुब,
त्यस देशमा यी तीन मानिस अर्थात् नुह, दानियल र अयुब
नै भए तापनि, तिनीहरूले आफ्नो धार्मिकताद्वारा,
नै भए तापनि तिनीहरूले आफ्नो धार्मिकताद्वारा आफ्नो प्राणहरू मात्र छुटाउने थिए।
आफ्नै प्राणहरू, मात्र छुटाउने थिए।
बस यति नै है। आज खुङ्खार खुङ्खार विश्वासीहरू है, बाइबलमा लेखिएको छ, अयुब रे, मोशा रे, दानियल, यिनीहरूले पनि आफ्नो बाहेक अरूको प्राणलाई छुटाउन सक्दैन। त्यसैले हामीले सङ्गति किन जरुरी छ? हामी अघि हिब्रू 10को 25 पदमा पढ्यौँ, एउटा आधार पद भएको खण्डमा मैले त्यतातिर छुन मन लाग्यो है। त्यसो नै हामी चाहिँ नि आफ्नो लागि आफै गर्ने हो। अर्काले सेवा गरिदिएला र म घर बसेर म स्वर्ग जाउँला भन्नु हुँदैन, म शुद्धतामा आउँला भन्नु परेन। यस्तो कुरा छ है। त्यही भएर यो कुराहरू हामीले बुझ्नुपर्छ। अनि यो कुनै पनि कुराले संसारको थोकले हामीलाई शुद्धतातर्फ लाँदैन अनि उद्धार पनि दिँदैन। हामीले विगतमा धेरै कुराहरू सुन्थ्यौँ है।
लडाइँ भइरहेको छ, त्यहाँबाट कति अब रेड क्रसद्वारा विभिन्नद्वारा त्यहाँनिर उद्धार कार्य हुन्छ है। उद्धार गर्ने, जस्तै अब बचाउने, रासन पानी बाँड्ने, धेरै ठाउँमा यस्तो उद्धार हुन्छ। त्यो शारीरिक उद्धार हो है। तिनो खोलाले बगाउँछ, छेउछेउको घरहरू बगायो भने बाढी पीडित भनेर बाढी पीडितलाई उद्धार गर्ने भन्छन्। आगो लाग्यो, अग्नि पीडित भनेर उद्धार गर्ने हुन्छन्। यी शारीरिक कुराहरू हुन्, यी संसारमा हुने कुरा उद्धारका कुराहरू हुन्। तर आत्मालाई पापदेखि उद्धार गर्ने, पापमा जलिरहेको छ, आत्मा मरिरहेको छ, तर चाहिँ नि उद्धार गर्ने कोही पनि छैन। पापको एउटा अलिकति नुक्स हेरौँ न, त्यही मर्कुसको 7:21 पढ्नुहोस् ल। यो सानो सानो पनि कुरा पाप हो है, तर यो कुराले हामीलाई अशुद्ध बनाउँछ।
किनभने भित्रबाट नै अर्थात् मानिसहरूको हृदयबाट
किनभने भित्रबाट नै अर्थात् मानिसको हृदयबाट
नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्।
खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्।
यी सबै खराब कुराहरू
यी सबै खराब कुराहरूले
भित्रबाट नै निस्कन्छन्
भित्रबाट मान्छेको हृदयबाट निस्किन्छ
र मानिसहरूलाई अशुद्ध पार्दछन्।
मानिसहरूलाई अशुद्ध पार्छ। यी नराम्रा कुराहरू अहिले भर्खरै हामी पढेर सुन्यौँ। यसको लागि कुनै ट्युसन लिनु पर्दैन, कुनै स्कुल जान पर्दैन। माताको गर्भमा नै पापमा जन्मेको खण्डमा त्यो पापको फल हो, त्यो पापले ल्याउने कुराहरू हो त्यो। यी क्रोध, निन्दा, घमण्ड, मूर्खता, हैन, यी धेरै कुराहरू छन्। यो चाहिँ नि पापले पैदा गरेको फलहरू हो। हाम्रो हृदयमा बस्छ त्यो, सोच्दैन भने सोचिन्छ त्यो विवेकले, अनि प्रकट पनि हुन जान्छ है। यसले मान्छेलाई अशुद्ध पार्छ है। आज मान्छेले यो कुरा थाहा छैन। जति पनि घमण्ड गरेर, चोरेर है, डाहा गरेर, मान्छेलाई चाहिँ पुरा लड्कारेर, झगडा गरेर मान्छे बिहानै उठेर नुहाइधुवाइ गरेर सिद्ध बाबा जान्छ है, एउटा एकछिनको लागि भए पनि। तर उद्धार मुक्तिको, पापदेखि उद्धार मुक्ति त्यहाँ सुनाउँदैन। त्यहाँनिर तेरो पाप क्षमा भयो है, तेरो उद्धार यसले गर्छ भनेर उसले पुजारीले हामीले सुनाउँदैन त्यो कुराहरू। यहाँ मात्रै सुनिन्छ, सङ्गतिमा मात्रै सुनिन्छ, होइन, सेवामा मात्रै यो कुराहरू सुनिन्छ, ताकि पाप के हो, धर्म के हो, पापको फल के हो, होइन, धार्मिक फल के हो है, धार्मिक फल के हो पढ्नुहोस् त्यसमा पनि। गलाती 5 अध्याय 22, 21-22 होला।
तर आत्माको फल हो
आत्माको फल चाहिँ प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम, यस्ता कुराहरूको विरोधमा कुनै व्यवस्था छैन।
प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम, यस्ता कुराहरूको विरोधमा कुनै व्यवस्था छैन।
व्यवस्था त पाप दोस्याउनलाई बनेको व्यवस्था हो। हामीले पनि बाबुबाजे गर्दै आएका कुराहरू, ए बाबुबाले यस्तै गरेको हामी गर्नुपर्छ भनेर व्यवस्था लादेको छ हाम्रो है। त्यो व्यवस्था मानेन भने गाउँलेले निकालिदिन्छन्, ए गाउँमा नचलेको व्यवस्थाले ल्यायो, कति क्रिस्चियनहरूलाई गाउँमा यो हामीले नसुनेको कुरा ल्यायो भनेर खेदो निन्दा गर्छन्। पञ्चायती कालमा है हाम्रो गाउँमा म मात्रै थिएँ क्रिस्चियन, अनि अलिक पर कुमाल गाउँमा चाहिँ नि संस्थाको मिसन हस्पिटल भएको खण्डमा त्यहाँ एक दुईजना थियो, तर उनीहरू अलिक लुक्ने जस्तो गर्थे है, त्यसो थियो। तर अहिले ओपन भयो, बहुदल आयो होइन, गणतन्त्र आयो, हामीले स्वतन्त्रसँग सेवा गर्न सकेका छौँ। एक दोस्राले कदर गर्नुपर्छ। त्यहाँ हामी धार्मिकताको फल हेरिसक्यौँ, प्रेम, करुणा। त्यही भएर मान्छेहरूले भन्छ यो क्रिस्चियन भन्ने बित्तिकै घृणा गर्ने है, खेदो गर्ने, विरोध गर्ने, बुझेकै छैन क्रिस्चियनहरूले के गर्दैछ भन्ने बुझेकै छैन, के हो भन्ने पनि बुझेकै छैन। क्रिस्चियनहरूले त राम्रो कुरा सिकाउँछ, हामी पढ्यौँ अहिले भर्खरै है, राम्रो कुरा सिक्ने, राम्रो कुरा सिकाउने, राम्रो कुरा गर्ने, सहयोग गर्ने, यी विभिन्न कुराहरू अब क्रिस्चियनिटीमा छ। तर यो कुरालाई मान्छेले के गर्छ? एक्सेप्ट गर्दैन। मात्र के एक्सेप्ट गर्छ? क्रिस्चियनहरूले बनाएको भौतिक कुराहरूबाट बेनिफिट लिन खोज्छ, फाइदा लिन खोज्छ। मानौँ एउटा मिसन हस्पिटलै छ त्यहाँ पाल्पामा, त्यो मिसनले बनाएको, केही उद्देश्य लिएर आएको अमेरिकन मिसन हस्पिटल भन्छ। त्यहाँ मान्छेहरू कतिजना बिरामी दबाई गरे है, एकदमै त्यहाँ राम्रो सेवा हुन्थ्यो, सेवा गर्थे पहिला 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 है। क्रिस्चियनहरूले बनाएको त्यो कुरा, तर मान्छेलाई थाहा छैन। उनीहरूको चाहिँ नि उसले गरेको कुराहरू फाइदा लिने अनि चाहिँ उनीहरूले गरेको परमेश्वरको विरोध गर्ने। आज संसारमा यस्तै छ। त्यही भएर हामी दुःख नमानौँ, होइन? किनभने व्यवस्थाले हामीलाई के सिकाउँछ? पाप र धर्मको बारेमा सिकाउँछ, उद्धार मुक्तिको बारेमा सिकाउँदैन है। पहिला तिमोथीको किताब अलिकति आज छोट्याउँदैछौँ। पहिलो 1 अध्याय त्यहाँनिर भन्छ, 8, 7 पद पढ्नुहोस् त, 7 8 होइन, 7 होइन, 8 पददेखि।
तर हामी जान्दछौँ, व्यवस्था असल छ, यदि कसैले यसलाई नियम अनुसार प्रयोग गर्यो भने।
हामी जान्दछौँ व्यवस्था असल छ, यदि कसैले नियमअनुसार प्रयोग गर्ने व्यवस्था असल छ। अनि तल
यो कुरा थाहा गर्दै कि
यो कुरा थाहा गरेदेखि व्यवस्था चाहिँ
व्यवस्था चाहिँ धर्मी मानिसहरूका निम्ति बनाइएको होइन,
धर्मी मानिसहरूको निम्ति बनाइएको होइन, तर अधर्मी
तर अधर्मी र अतेरीका निम्ति, भक्तिहीन र पापीका निम्ति,
हत्यारीका निम्ति, भक्तिहीन र पापीका निम्ति,
अपवित्र र अशुद्धताका निम्ति,
अपवित्र अशुद्धका निम्ति, बाबु मार्नेहरू, आमा मार्नेहरूको निम्ति,
बाबु मार्नेहरू र आमा मार्नेहरूका निम्ति, मान्छे मार्नेहरूका निम्ति,
मान्छे मार्नेहरूको निम्ति,
व्यभिचारीहरूका निम्ति,
व्यभिचारीहरू,
पुरुषगामीहरूका निम्ति, मनुष्य हरण गर्नेहरूका निम्ति, झुट बोल्नेहरूका निम्ति, झुटा कसम खानेहरूका निम्ति र खाँटी शिक्षाको विरोधमा अरू कुनै कुरा छ भने त्यसका निम्ति बनाइएको हो।
पुरुषगामीहरूको निम्ति, मनुष्य हरण गर्नेहरूको निम्ति, झुट बोल्नेहरूको निम्ति, झुटा कसम खानेहरूको निम्ति, खाँटी शिक्षाको विरोधमा कुनै कुरा छ भने आज व्यवस्था के हो है? व्यवस्था भनेको के हो? नीति नियम। त्यो नीति नियम जसको पनि हुनसक्छ। यो देशको व्यवस्था अर्कै हुन्छ, संविधान, अर्को देशको व्यवस्था अर्कै हुन्छ। एउटा गाउँको नीति नियम अर्कै हुन्छ, अर्को गाउँको अर्को हुन्छ। त्यो गाउँमा छिरिसकेपछि त्यो त्यहाँको व्यवस्था मान्नै पर्छ, होइन? त्यस्तो कुरो छ। हाम्रो चलन त यस्तो छ भन्छ नि कति कति ठाउँमा, कुनै कुनै ठाउँमा त्यस्तो हुन्छ। व्यवस्थाले मान्छेलाई के गर्ने, नराम्रा नराम्रा कुराहरू आज गर्नेको निम्ति व्यवस्था छ। व्यवस्थाले यस्ता यस्ता कुरालाई कहलाउँछ भन्छ कि। आज संसारमा पनि मान्छेलाई चोरी गर्नेलाई, डकैती गर्नेलाई, नराम्रा काम होइन समाजमा उच्छृङ्खल गर्नेलाई आज थाना चौकी छ। अझै त्यहाँबाट पनि भएन भने अदालत छ, जिल्ला अदालत छ। जिल्ला अदालत भएन भने पुनरावलोकन अदालत छ। पुनरावलोकन भएन भने उच्च अदालत छ। आज हामी पापीहरूको निम्ति एउटा न्यायको दिनमा त्यतिर पनि एउटा न्याय अदालत छ। त्यहाँनिर दोषी ठहरियो भने हामी नरक हुन्छौँ, तर हामी धर्मी ठहर्यो भने हामी कहाँ जान्छौँ? स्वर्ग जान्छौँ। त्यो कुरो छ। त्यसै नै हाम्रो पाप कुनै पनि कुखुराको रगतले, कुनै पनि बोकाको रगतले धोएर व्यवस्था पुरा गर्नु पर्दैन हामीले। किनभने व्यवस्थाको पुरानो नियममा, यो बाइबलमा पहिला परमेश्वरको जनहरूले पनि त्यस्तै बलिदान गर्थे। हामीले पहिला पहिला गर्दै आएका हौँ, होइन? त्यो झम्म परेको होइन, आज स्वामीको बुटामा पनि पूजा गरेकै थियौँ, होइन? खोला पनि गरेकै थियौँ, डाँडा काँडा गरेकै थियौँ। तर त्यो रगत बगाएर, त्यो पशु प्राणीको रगत बगाएर मान्छे चाहिँ बच्न नसक्दो रहेछ है। त्यही भएर प्रभु येशू ख्रीष्ट स्वर्ग छोडेर मान्छेको रूप लिकन संसारमा आउनुभयो। अनि मान्छेलाई बचाउनलाई मान्छे नै बलिदान हुनु पर्यो। मान्छेको पाप धुनलाई मान्छेकै रगत चाहियो, अनि त्यो बलिदान हुनु पर्यो। संसारका मान्छेले त्यो कुरा बुझेन है। उहाँ आफ्नै कहाँ, उहाँ चाहिँ नि मान्छे जाति कहाँ आउनुभयो, आफूले सृष्टि गरेको मान्छेको आउनुभयो, तर उनीहरूले उनलाई चिनेनन्। यूहन्ना 1 अध्याय 11 पद।
उहाँ आफ्नै कहाँ आउनुभयो,
उहाँ आफ्नै कहाँ आउनुभयो,
अनि उहाँका आफ्नैले चाहिँ
उहाँका आफ्नैले चाहिँ उहाँलाई ग्रहण गरेनन् है, आज चिनेनन्।
उहाँलाई ग्रहण गरेनन्।
आज इजरायल देशमा संसारको सेन्ट्रल भागमा प्रभु येशूको जन्म भयो। अनि यहुदीहरू उनीहरूको परमेश्वरको जनहरू थिए है। यहुदीहरूले नै उनलाई चाहिँ चिनेनन् है, मान्छे जातिले नै उनलाई चिनेनन्। आज संसारको मान्छे तपाईँ हामीले पनि चिनेका छैनौँ भने नचिनिकन के गर्नु? न्याय नगर्नु। Don't judge the book with its cover, होइन? आज चाहिँ किताबलाई जाँच्नुभन्दा अगाडि, पढ्नुभन्दा अगाडि त्यो कभरबाट, खोलबाट चाहिँ तपाईँले जज नगर्नु भन्छ क्या है। त्यही भएर यो कुरालाई बुझेर मात्र हामीले बोल्नुपर्छ होइन, अनुभव गरेर बोल्नुपर्छ, अलिकति टुङ्गो लाउनु सक्नुपर्छ, अनि हुन्छ है। आज त्यो रगत बगाएर मान्छेको आत्माको पाप धुनको निम्ति आज परमेश्वरले के गर्नुभयो? पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो है। त्यसै हुनाले भन्छ एक ठाउँमा हिब्रूको किताब 10 अध्याय 4 पद सायद, त्यहाँनिर बाख्राको रगतले हाम्रो पाप हरण गर्न सक्दैन भन्छ।
किनकि बहर र बोकाहरूको रगतले
किनकि बहर र बोकाहरूको रगतले
पापहरू हरण गर्न असम्भव छ।
पापहरू हरण गर्न असम्भव छ है। आज हामीले रगत बगाएकै हो, बिचरा पशु प्राणीलाई मारेकै हो होइन, उसको रगत चढाएकै हो ढुङ्गाको उसमा भए पनि है, ध्वजा बाँधेकै हो लिङ्गुमा, त्यहाँ चढाउँदाखेरि हामीले छर्किन्थ्यौँ अनि मासु खान्थ्यौँ। यसरी हामी धर्मी हुन खोज्थ्यौँ, हाम्रो पापलाई धुन खोज्थ्यौँ है। यो चाहिँ कोसिस मात्र थियो है। आज मेन मान्छेको हृदयको पापलाई धुनको लागि त के गर्नुपर्छ? आज प्रभु यीशुलाई विश्वास गर्नुपर्छ होइन। प्रभु यीशुले बगाउनु भएको कलवरी क्रुसमा बगाउनु भएको रगत है माथि विश्वास गर्नुपर्छ। यूहन्ना 3:16 त्यही बताउँछ। प्रेम सबैलाई बराबर गर्नुपर्छ, सबैलाई बोलाउनु भएको छ है। कुनै पनि जात, कुनै पनि धर्म, कुनै पनि भाषा है, कुनै पनि देश, आज एउटै ईश्वर हामीलाई बोलाउनु भएको। त्यही भएर मान्छे जातिलाई सृष्टि गर्नुभयो, आफ्नै सृष्टिमा, आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो भन्छ के है। मान्छेलाई त परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको रहेछ है। त्यही भएर मान्छे, हरेक मान्छे, संसारको हरेक मान्छे लगभग लगभग एउटै टाइपको हुन्छ। नाकको प्वालमा दुईटा होइन, आँखा दुईटा, कथन कदाचित त्यस्तै भयो भने यताउता होला, 5वटा औँलामा 6वटा हुन सक्ला होइन, नभए दुईटा खुट्टा, दुईटा हात, एउटा टाउको, प्रायः जसो होइन हामी त्यही नै पाउँछौँ। ईश्वरको सृष्टि गलत छैन। ईश्वरले चाहिँ हामीलाई आफ्नो स्वरूपमा सृष्टि गरेको खण्डमा आज मानिस जातिले आफू न मान्छेकोमा आउँदा पनि उहाँहरूलाई चिनेन, उहाँलाई पङ्गाइदियो है। उहाँ चाहिँ बचाउनु आउनुभएको थियो, तर त्यो नबगाइकन पनि हुन्थेन। फेरि पढ्नुहोस् हिब्रूको 9 अध्याय 22 पद होइन, रगत नबगाइकन चाहिँ हाम्रो उद्धार मुक्ति हुने थिएन होइन, मोक्ष हुने थिएन भनेर भन्छ।
अनि व्यवस्था अनुसार प्राय सबै कुराहरू रगतद्वारा शुद्ध पारिन्छन्।
व्यवस्था अनुसार प्राय सबै कुराहरू रगतद्वारा शुद्ध पारिन्छन्।
अनि रगत नबगाइकन पाप क्षमा हुँदैन।
रगत नबगाइकन पाप क्षमा हुँदैन है। त्यसो हुनाले यहाँनिर भन्छ, अर्को ठाउँमा भन्छ है, यदि तिमीहरूले उहाँको स्वर सुन्यौ भने, हिब्रूको किताब होला, हिब्रू 3 अध्याय 12 पढ्नुहोस् त, 15 पद।
जब यस्तो भनिन्छ, आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने,
जब यस्तो भनिन्छ, आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने,
रिस उठाएको बेलामा गरे झैँ,
रिस उठेको बेलामा गरे झैँ
आफ्ना हृदयहरू कठोर नपार।
आफ्नो हृदयलाई कठोर नपार। जो कोहीले सुन्नु भएको छ होइन, आज साँचो परमेश्वर हो, हाम्रो आत्माको ख्याल गर्ने है। हामीले यो संसारबाट यो शरीर मर्नुभन्दा पहिला नै साँचो ईश्वरलाई चिन्न हामीलाई जरुरी छ। एक ठाउँमा भन्छ उपदेशको किताब 12 अध्याय 7 पदमा, आज उहाँले दिएको आत्मा उहाँ कहाँ नजाँदै है हामीले परमेश्वरलाई चिन्नुपर्छ।
तब माटो जस्तो थियो,
मान्छे जस्तो थियो, माटो जस्तो थियो,
त्यस्तै पृथ्वीमा फर्कनेछ,
त्यस्तै पृथ्वीमा फर्कनेछ।
अनि आत्मा परमेश्वरकहाँ फर्कनेछ,
आत्मा परमेश्वर कहाँ फर्कनेछ,
जसले त्यो दिनुभएको थियो।
जसले त्यो दिनुभएको थियो। हामी मरेर संसारमै बस्छौँ भनेर हुँदैन, एक दिन त न्यायमा उभिनै पर्छ, माथि जानै पर्छ। हो, ठिक हो, आत्मा यहीँ घुम्छ कतिजनाको है। हामीले अस्ति नै यहाँको बुवालाई दफन गऱ्यौँ होइन, यहाँ चाहिँ हामीले सेवा पनि गऱ्यौँ। सान्त्वनाको सेवा भन्छ त्यसलाई, प्रायः जसो शुद्ध्याइको सेवा पनि भनिन्छ। सान्त्वना त सान्त्वना भइहाल्यो, तर त्यो शुद्धताको सेवा। घरमा मान्छे मर्छ, लेवीको किताब व्यवस्था लेवीमा हेऱ्यो भने मरेको घरमा त कति दिन बार्नुपर्छ भन्छ। हारुन मऱ्यो 30 दिन विलाप गरे मान्छेले बारे।
है। त्यस्तै त्यस्तै धेरै घटनाहरू छन्। 20 दिन बारेको, 25 दिन बारेको, हामी नेपालमा 13 दिन बार्छौँ, तर क्रिस्चियनहरूले एकै दिन बार्यो। बारेको भनेको शुद्ध्याइको सेवा गऱ्यौँ हामीले यहाँ आएर। त्यतिखेर प्रस्ट्याउनुपर्छ कुराहरू। यो नप्रस्ट्याइकन यो शुद्ध्याइको सेवा हुँदैन। अरू मान्छेले बुझ्दैनन्, विश्वासीले बुझ्ला नि यो सेवा गरिन्छ त्यसै भन्छ भनेर, तर त्यो सेवा शुद्ध्याइको सेवा पनि हो है। यो कुरो भुल्नु हुँदैन। सान्त्वना त दिन्छ, छिमेकीले पनि दिन्छन्, विश्वासीले पनि दिन्छन्, वचनले दिन्छ, वचन पढेर पाइन्छ, प्रार्थना गरेर पाइन्छ। तर अरूको लागि पनि यो कुराहरू के गर्नुपर्छ? स्वीकार्य हुनुपर्छ है। त्यसो हुनाले हामीले त्यो कुरा अस्ति पनि हामी यहाँ गऱ्यौँ, हेऱ्यौँ, सुन्नुभयो है। अघि हामी वचन पढ्यौँ। अब त्यो रिस उठ्दा जस्तो कसैको कुरा नसुने जस्तो नगरौँ, होइन? यदि तपाईँको हृदयमा परमेश्वरले बातचित गर्नुभएको छ भने, तपाईँको मनमा त्यो कुरा लागिरहेको छ भने तपाईँले परमेश्वरलाई विश्वास गर्न सक्नुहुन्छ, हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ है, र हामी स्वर्ग जाने एउटा निश्चयता पाउन सक्छौँ। यो कुरा धेरै छ, एकै दिनमा भनेर हुँदैन। यसको धेरै आत्मिक अर्थहरू पनि छन्। यो कुरो मोटामोटी बेसिक एउटा शिक्षा हो है, एउटा हामीले जान्नुपर्ने कुराहरू हो यो कुरो। त्यसो हुनाले हामीले बताइराखेका छौँ। हामी तपाईँहरूलाई है, विश्वासीहरूलाई पनि अघि म भनिहालेँ, कसै कसैको बानी भए चाहिँ एक ठाउँमा भेला हुन नछोडौँ, जुन सङ्गतिले हामीलाई शुद्धतातर्फ लान्छ है, र पुत्र येशू ख्रीष्टको रगतले शुद्ध पार्छ। यूहन्ना, पहिला यूहन्ना 1:7 पद। होइन, हामी ज्योतिमा हिँड्छौँ भने, हामी सङ्गतिमा हिँड्छौँ भने है।
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ,
जसरी उहाँ ज्योतिमा हुनुहुन्छ,
उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने,
उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने,
एक अर्कासँग हाम्रो सङ्गति हुन्छ।
एक दुसरासँग हाम्रो यो सङ्गति हुन्छ।
र उहाँका पुत्र येशू ख्रीष्टको रगतले,
उहाँको पुत्र येशू ख्रीष्टको रगतले
हामीलाई सब पापबाट शुद्ध
हामीलाई सब पापबाट शुद्ध पार्छ है। सङ्गति आउनु भनेको, सेवा गर्नु भनेको त पापदेखि शुद्ध हुनु पनि हो है। मन लाए आउने, मन लाए नआउने पनि होइन। सन्चो छैन भने नआउने, ठिकै कुरा हो, होइन? तर सङ्गतिले मान्छेलाई प्रभु येशू ख्रीष्टका रगतद्वारा शुद्ध पार्छ भन्छ है। ल, परमेश्वरले वचनमा आशिष दिएका होऊन्।
हामी ठुलो सियोन गीतबाट 349 नम्बर